नमस्ते साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज 2077 12 महिना 18 गते गोरखापत्रमा प्रकाशित भएका वस्तुगत प्रश्नोत्तर प्रस्तुत गर्न गइरहेको छु। यसमा नासु, खरिदार, अधिकृत लगायत जीके सिलेबसभित्र रहेको जुन स्ट्याटिक्स र डाइनामिक दुवै खालका जीके मिलाएर लगभग 30 वटा प्रश्नको हाराहारीमा प्रकाशित हुन्छन्। यो सामग्री लिएर उपस्थित भएका छन्। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला र तपाईहरुले मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर बेल आइकन क्लिक गर्न नबिर्सनुहोला।
अन्तर्राष्ट्रिय व्यापारलाई सरलीकृत गर्न भन्सार प्रक्रियासँग सम्बन्धित सबै निकायलाई आबद्ध गराउने गरी नेपाल राष्ट्रिय एकद्वार प्रणाली कहिलेदेखि सुरु गरिएको हो? विक्रम सम्वत 2077 माघ 13। भन्सार प्रक्रियालाई कागजरहित बनाउँदै सरल बनाउने उद्देश्य राखिएको यो प्रणालीमा सरकारी र निजी क्षेत्रको 3 दर्जनभन्दा बढी निकाय आबद्ध हुनेछन्। यो प्रणाली अन्तर्गतका नियम निर्माण हुने वेब पोर्टल मार्फत व्यापारीले आफूसँग सम्बन्धित कागजात अनलाइनमै पेश गर्न सक्नेछन्। त्यसरी पेश गरिएको कागजात र यससँग सम्बन्धित विवरण यसमा आबद्ध निकायले समेत प्राप्त गर्न सक्नेछन्। यससँगै फरक फरक निकायलाई कागजात बुझाउनु पर्ने बाध्यता व्यापारी मुक्त हुन बनाइएको छ। अन्तर्राष्ट्रिय व्यापारसँग सम्बन्धित तथ्याङ्क तथा आवेदन प्रणालीलाई थप स्तरीय बनाउन र विद्युतीय भुक्तानी प्रणाली विकास पनि यो प्रणाली सहयोगी हुनेछ। भन्सार प्रक्रियालाई सरलीकरण गर्न असिकुडा लागू भए पनि यी सबै निकायमा छुट्टा छुट्टै जानुपर्ने व्यवस्था कायमै छ। कागज बोकेर यी सबै निकायमा पुग्नुपर्ने बाध्यतालाई हटाएर डिजिटल प्रणालीबाट सबै काम सम्पन्न गर्ने गरी नेपाल राष्ट्रिय एकद्वार प्रणाली लागू गर्ने लागि हो। अब 2 नम्बरको प्रश्न, प्रसिद्ध चित्रकार मूर्तिकार पाब्लो पिकासोको जन्म कुन देशमा भएको हो? स्पेन। गुएर्निका यिनको प्रख्यात चलचित्र कला हो। यिनले कलामा धनवादको सुरुवात गरेको। 3 number, excellence in employee experience award प्राप्त गर्ने नेपालीको वाणिज्य ब्याङ्क कुन हो? नबिल ब्याङ्क। मानव संसाधनमा परामर्श गर्ने कम्पनी ग्रेथ सेलद्वारा HR meet अन्तर्गतका पहिलो पटक समावेश गरिएको अवार्ड नबिल ब्याङ्कले प्राप्त गरेको। वर्किङ कल्चर, सेवा सुविधा र उत्प्रेरणाका हिसाबले उत्कृष्ट भएका कारण अवार्ड प्रदान गरिएका कम्पनीले जनाएको। 4 नम्बर, मिथिला नाट्यकला परिषदद्वारा दिँदै आएको महामूर्खीको उपाधि यस वर्ष 2077 कसलाई प्रदान गरियो? चर्चित हास्यकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई। परिषदद्वारा प्रत्येक वर्ष होली पर्वको पूर्व सन्ध्यामा महामूर्ख सम्मेलन गरी समाजका विभिन्न क्षेत्रमा प्रतिष्ठा कमाएका सम्मानस्वरूप महामूर्ख सहितको उपाधि प्रदान गर्दै आएको। 5 नम्बर, एउटै प्रणालीमा भाले र पोथी दुवै अङ्गमा हुने जीव कुन हो? गडेउला। 6 नम्बर, अबुद्ध रोगको उपचारमा प्रयोग हुने विधि कर्मथेरापी, रेडियम थेरापी हो भने कुष्ठ रोगको उपचारमा प्रयोग गर्ने विधि कुन हो? मल्टरिङ थेरापी। 7, सङ्गीत शास्त्रको मूल कुन वेदलाई मानिन्छ? सामवेद। सामवेदलाई सङ्गीत शास्त्रको मूल वेद मानिन्छ। सामवेदमा 1824 मन्त्र रहेका छन्। सबै वेदको प्रमुख अंश यसमा रहेको। यसमा 3 शाखा र 75 ऋचा रहेका। यस वेदमा अग्नि र इन्द्र देवतालाई प्रदान गरिएको। 8 नम्बर, भारतीय क्षेत्रीय प्रक्षेपणले एकैपटक कतिवटा उपग्रह प्रक्षेपण गरी कीर्तिमान कायम गर्यो? 104वटा। आइएसले भारत लगायत अमेरिका, इजरायल, नेदरल्यान्ड, स्विजरल्यान्ड, काजाकिस्तान र युएई गरी 104 उपग्रह प्रक्षेपण गरेको। सन् 2017 फेब्रुअरी 15 मा ती उपग्रह प्रक्षेपण गरिएको। यसअघि सन् 2014 मा रुसले एकैपटक 37 भू उपग्रह प्रक्षेपण गरिएको। 9 नम्बर, सत्यनिरूपण तथा मेलमिलाप आयोगको गठन कहिले गरिएको हो? विक्रम सम्वत 2071 माघ 27। बेपत्ता छानबिन आयोगको गठन पनि 2071 माघ 27 मा नै गरिएको। 10 नम्बर, मक्कै पर्व विक्रम सम्वत 1977 को पोल खोल्ने व्यक्ति रामहरि अधिकारी र भोजराज जोशी हुनुहुन्छ भने लाइब्रेरी पर्व 1987 को पोल खोल्ने व्यक्ति को हुनुहुन्छ? रामचन्द्र अधिकारी। अन्य घटनामा पोल खोल्ने व्यक्ति। भण्डारखाल पर्व विक्रम सम्वत 1903 कार्तिक 12 मा भएको, यसको पोल खोल्ने व्यक्ति हुनुहुन्छ विजयराज पण्डित। 38 सालको पर्व 1938 मा उत्तरध्वज खवास। प्रचण्ड गोर्खा पर्व विक्रम सम्वत 1988 लक्ष्मणराज। प्रजा परिषद काण्ड विक्रम सम्वत 1993 रामजी जोशी र मुरलीधर पण्डित। 11 नम्बर, यारी भन्ज्याङ हुम्ला जिल्लामा पर्छ भने नाम्चा भन्ज्याङ कुन कहाँ पर्छ? मुगुमा पर्छन्। 12 नम्बर, औँसीदेखि पूर्णिमासम्मको समयावधिलाई के भनिन्छ? शुक्ल पक्ष। पूर्णिमादेखि औँसीसम्मको समयावधिलाई कृष्ण पक्ष भनिन्छ। शुक्ल पक्षमा चन्द्रमाको उज्यालो भाग क्रमशः बढ्दै जान्छ भने कृष्ण पक्षमा चन्द्रमाको उज्यालो भाग क्रमशः घट्दै जान्छ। 13 नम्बर, विश्वमै सबैभन्दा सानो लालीगुराँसको फूल कहाँ पाइन्छ? मुगु जिल्ला स्थित राराताल आसपासमा। 14 नम्बर, नेपालका प्रथम ग्रेजुएट सिभिल इन्जिनियर को हुनुहुन्छ? दिल्ली जङ थापा। हेटौडा काठमाडौँ रोपवे विक्रम सम्वत 1990 को भूकम्पमा भत्किएको धरहरा र घण्टाघरको पुनर्निर्माण, दिल्ली बजार चारखाल अड्डा, जनकपुर जयनगर रेलवे, भूकम्पमा भत्किएको शीतल निवासको पुनर्निर्माण लगायत भवन मार्ग आदिको निर्माण डिजाइनमा यिनको भूमिका रहेको। यिनकै नामबाट काठमाडौँ स्थित दिल्ली बजारको नामाकरण गरिएको। विश्व कविता दिवस कहिले मनाइन्छ? मार्च 21। 16 नम्बर, ला मिजरेबल नामक बृहत उपन्यासका लेखक को हुनुहुन्छ? फ्रेन्च साहित्यकार भिक्टर ह्युगो। 17 नम्बर, मेलम्ची खानेपानी आयोजनाको पानी काठमाडौँ उपत्यकामा वितरण सुरुवात कहिले गरियो? विक्रम सम्वत 2077 चैत्र 15 मा। 22 वर्ष लगाएर बनाएको मेलम्ची खानेपानी आयोजनाको पानी काठमाडौँ उपत्यकामा पहिलोपल्ट वितरण सुरु गरिएको। सुन्दरी जलबाट आएको प्रशोधित पानीलाई पिउने योग्य बनाएर महाकाल स्थित पोखरी वितरण केन्द्रबाट चाबाहिल, बस्तीपुतली, कालोपुल, सिफल एयरपोर्ट लगायतका क्षेत्रमा वितरण गरिएको। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड कोयलले मेलम्चीको पानी 4 चरणमा वितरण गर्ने योजना बनाएको। मेलम्चीबाट प्राप्त 17 करोड लिटर पानी र काठमाडौँ उपत्यकाको भूमिगत पानी 8 करोड लिटर जारी जम्मा दैनिक 25 करोड लिटर पानी केयुकेएलले वितरण गर्नेछन्। काठमाडौँ उपत्यकामा हाल दैनिक 43 करोड लिटर पानीको माग छ। दोस्रो परियोजना अन्तर्गत याङ्छी र लोर्खे खोलाको पानी पनि सोही सुरुङबाट ल्याइएपछि दैनिक 51 करोडको लिटर पानी उपत्यकामा आउनेछन्। मेलम्चीको पानी पनि वितरण सुरु भएपछि भूमिगत पानीको प्रयोग गरिने केयुकेएलको जनाएको। 18 नम्बर, इलियड र ओडिसी नामका दुई प्रसिद्ध महाकाव्य सर्जक को हुनुहुन्छ?
होमर, ग्रिक सभ्यताका महान कवि तथा इतिहासवेत्ता। 19 नम्बर, नेपालमा जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस कहिले मनाइन्छ? जेठ 21। 20 नम्बर, शान्ति र समृद्धिका लागि गहन एकता कतिौं सार्क शिखर सम्मेलन नारा हो? 18औं। 21 नम्बर, सिस्टर रोबोट के हो? कोभिड-19 लगायत रोगबाट संक्रमित विशेष गरी आइसोलेसनमा रहेका बिरामीको सहयोग एवं स्वास्थ्यकर्मीलाई ती बिरामीबाट सुरक्षित राख्न प्रयोग पुर्याउने रोबोट। बागमती प्रदेशका सक्रियतामा नेपाल इन्जिनियर्स एसोसिएसनद्वारा यसको निर्माण गरिएको। यस रोबोटको सहयोगबाट बिरामीलाई आवश्यक पर्ने औषधि, खाना, पानी लगायतका सामग्री रिमोट कन्ट्रोलको सहायताले बिरामीसम्म पुर्याउन सकिने। 22 नम्बर, राष्ट्रिय आयोजनामा बैङ्कको शुभारम्भ कहिले भएको हो? विक्रम सम्वत 2076 माघ 26मा। 23 नम्बर, विश्व क्षयरोग दिवस कहिले मनाइन्छ? मार्च 24। सन् 2021मा यो दिवसको नारा सङ्केत समयको क्षयरोग अन्त्यको रहेको। 24। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री नवीन्द्र राज जोशीको निधन कहिले भएको हो? विक्रम सम्वत 2077 चैत्र 13। 25। कुनै वस्तुमा भएको पदार्थको परिमाणलाई के भनिन्छ? पिण्ड। वस्तुको पिण्ड भौतिक तराजुले नापिन्छ। अन्तर्राष्ट्रिय नापतौल विभागमा राखिएको प्लाटिनम इरिडियम धातुबाट बनेको ढकको पिण्डलाई 1 किलोग्राम भनिन्छ। 26। राष्ट्रिय मानवाधिकार आयोगलाई कहिलेदेखि संवैधानिक अङ्गका रूपमा व्यवस्था गरिएको हो? विक्रम सम्वत 2063 माघ 1। नेपालको अन्तिम संविधान 2063 सँगै। 27। प्रसिद्ध ओल्को पर्व नेपालको कुन ठाउँमा प्रचलित छन्? सुदूरपश्चिम। 28 नम्बर, नारायणहिटी दरबार सङ्ग्रहालयमा श्रीपेचको अवलोकन सर्वसाधारणका लागि कहिलेदेखि खुला गरिएको हो? विक्रम सम्वत 2075 कार्तिक 4 देखि। विक्रम सम्वत 2075 असोज 29 गते प्रधानमन्त्री केपी शर्मा ओलीले अवलोकन गरेसँगै नयाँ व्यवस्था अन्तर्गत कार्तिक 4 गतेबाट श्रीपेच सर्वसाधारणका लागि अवलोकन खुला गरिएको। 29 नम्बर, नेपालमा मात्र पाइने चरा कुन हो? काँडे भ्याकुर। सबै चराको नक्कल गर्न सक्ने चरा। 30 नम्बर, नेटुवा जातिको बसोबास कहाँ रहेको छ? कपिलवस्तुको शुद्धोधनमा। विक्रम सम्वत 2068 को राष्ट्रिय जनगणना अनुसार कपिलवस्तुमा 300 को हाराहारीमा नेटुवा जातिको बसोबास रहेको। यो जातिको मानिसले आफूलाई अल्पसंख्यक जातिको सूचीमा राख्न सरकारसँग माग गर्दै आएको हो।
Thanks for watching साथीहरू। यदि तपाईहरुलाई यो भिडियो मन परेमा लाइक र सेयर गर्न नबिर्सिनुहोला र साथीहरू मेरो युट्युब च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र छेउमा भएको बेल आइकन क्लिक गर्न नबिर्सिनुहोला। धन्यवाद।